यस्तो गर्ने यति हाल्ने हो।
भइहाल्यो होइन? त्यति गरेपछि भइहाल्यो। यस्तो उचाल्नु त एकचोटि हेरौँ। हो त्यस्तै यता हेर्नु न। अनि खोलिसकेर चाहिँ त्यो पानी चाहिँ कति लाउनुपर्छ अरे भनिदिनु त,
पानी चाहिँ त्यहाँ एउटा जस्तै भरि चाहिँ नहाल्नु पर्ने रहेछ, जस्तै त्योदेखि यतिको चाहिँ खाली राख्नु पर्ने रहेछ, यति जति चाहिँ खाली राख्नु पर्ने रहेछ, जसमा कि त्यो चार्ज त उम्लिँदो रहेछ नि त।
लेभल हुन्छ।
अनि उम्लिँदा चाहिँ यति ग्याप हुन्छ नि, त्यसमा उम्लिन्छ। अब ट्याप्पै हाल्यो भने त्यो उम्लिँदा चाहिँ यो सबै माथिबाट आउँदो रहेछ, अनि सबै त्यो पोख्यो भने त।
पोखिन्छ। सुँगुर खोरतिर जाउँ साथीहरू। हाम्रो सुँगुर खोर हेरिराखेको सुँगुर खोर आज चाहिँ अर्पणको पापाजीले गर्नुहुँदैछ, तर खोइ त हौ पन्जा सन्जा नलाई गर्नुभएछ। अर्पणको पापाले चाहिँ आज मलाई सघाउनु भएको गोबरहरू सोहोर्न चाहिँ चारो चाहिँ मैले नै दिइसकेँ। यस्तो छ। Hello everyone, welcome back to Sabi Charming channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। यो सुन्दर बिहानीमा अहिले चाहिँ 8 बजेर पनि 35 मिनट गइसकेको छ साथीहरू। अनि मैले सुँगुरलाई चारो चाहिँ दिएँ। अनि सुँगुरलाई चारो दिइसकेर यो गोबरहरू सोर्ने काम चाहिँ अर्पणको पापाले आज सघाउनु हुँदैछ। अनि सुँगुर पालनमा चाहिँ होइन साथीहरू, यो डुरहरू चाहिँ एकदमै सफा हुनु पर्दो रहेछ। जस्तो कि यो हामीले सुँगुरलाई चारो लगाइदिने डुरहरू चाहिँ एकदम अलिअलि उब्रेको चारोहरू छन्, सबै फ्याँक्नुपर्छ। फ्याँकेर मात्रै अर्को नयाँ चारो लगाइदिनुपर्छ होइन, नत्र भने अलिकति तिनीहरूलाई फङ्गसहरूको एट्याक हुन्छ अथवा त्यो ढुसी परेकोहरूले चाहिँ असर गर्छ नि त सुँगुरलाई। त्यसै कारणले गर्दा साथीहरू, अनि सबैलाई स्वागत छ फेरि पनि। Thank you so much everyone. तपाईँहरूको साथ र सपोर्टले गर्दा हाम्रो युट्युब जर्नीमा हामीलाई अगाडि बढ्नलाई एकदमै हौसला प्रदान भइरहेको छ। अनि सदा चाहिँ हामी पनि आज पनि खेल्न गयौँ ब्याडमिन्टन बिहान। एक्सर्साइजको लागि हामी ब्याडमिन्टन खेल्ने गर्छौँ बुढाबुढी नै। अनि अहिले चाहिँ छोरा पनि प्र्याक्टिसमा जाँदैछ, हल्का प्र्याक्टिस, कोर्स नै त लगाएको होइन, तर हामीले नै सिकाउँछौँ। यसरी हुँदैछ। यता पाखरी भाषी सुँगुरहरू छ, तपाईँहरूले देखि नै राख्नुभएको पाखरी भाषी सुँगुरहरू। ऊ अर्पणको पापाजीले झ्याम्की झ्याम सोहोर्नु हुँदैछ। पशुपालन गरेपछि साथीहरू धुसे मुसे भएर होइन, यस्तै हो, धुसे मुसे भएर काम गर्नुपर्छ। अनि त्यस पछाडि हिँड्ने बेला फेरि खतरा भएर हिँड्नुपर्छ। काम गर्दा चाहिँ यस्तो भएर गर्नुपर्छ है त। हामी चाहिँ त्यसै गर्दैछौँ, इन्जोय गर्दै गर्नुपर्छ, नत्र भने चाहिँ झ्याउ लाग्छ नि त। अब गनाउँछ फोहोर काम भनेर चाहिँ भएन साथीहरू, यी यसरी नै हुँदैछ। अनि यो वाला सुँगुरको डुर चाहिँ अलिकति राम्रो छैन, यो दुईटामा चाहिँ चारो खाइसक्यो, अलिकति यो पुरानो पनि भयो, मुनि मुनि गिटी गिटी जस्तो निस्किरहेको छ कि घेरा घेरा, त्यही भएर मजाले चिल्लो गरी खान मिल्दैन। त्यही भएर यिनीहरूको चाहिँ झन्डै पखाला नै गरेछ। त्यो अलिअलि चारो भएकैमा नै मैले लगाइदिएको थिएँ, त्यही भएर यिनीहरूले चाहिँ अलिकति हल्का पखाला जस्तो भनौँ न, गिल्लो टट्टी गरेछ। अनि अहिले चाहिँ बिहान फेरि पनि मजाले सफा गरेर मात्रै डुर गरेर मात्रै मैले लगाइदिएको साथीहरू। अनि पशुपालनमा चाहिँ विभिन्न समस्याहरू पनि आउँछन् है साथीहरू। अस्तिको दिन हेर्नुहोस् त, यो खोरमा ए यी यस्तो हुन्छ है साथीहरू, लु है लु के गर्नु र, एप्रन सेप्रन पनि लगाएको छैन आज। अनि अस्तिको दिन चाहिँ यो रातोवाला सुँगुरलाई हल्का ज्वरो सोरो आएको थियो, अनि यसको ट्रिटमेन्ट गरेर अहिले यो फुर्तिलो भइसकेको छ। यता एउटाले चारो खाँदैछ। अनि यहाँ हेर्नुहोस् त, यो वाला आज अलिकति बिसन्चो छ जस्तो सुत्यो होइन। अनि अलिअलि सास पनि अलिक फास्ट फास्ट फेर्दैछ, प्लस चारो खान त्यति मन गरेन क्या। अनि त्यही भएर चाहिँ यो पक्कै पनि यसलाई अलिक बिसन्चो छ होला, त्यस कारणले गर्दा चाहिँ अरू अर्पणको पापाले ट्रिटमेन्ट गर्नुहुन्छ। अनि अब यस्तो पशुपालनमा चाहिँ हामीले छिटोभन्दा छिटो यस्तो चाहिँ के भइरहेको छ, कस्तो भइरहेको छ सुँगुरहरूलाई होइन, त्यो चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। त्यो छोडिदिनु, म गर्छु अहिलेसम्म। अनि ख्याल गरेर अनि ट्रिटमेन्ट गरिहाल्यो भने चाहिँ ठिक छ, नत्र भने चाहिँ अलिकति फेरि छिट्टै नै एट्याक गर्छ नि त यिनीहरूलाई रोग बिमारले। अनि यसरी लु तिनीहरू छोडिदिनु, अहिले म गर्छु। अनि पापाजीले सबै सघाउनु भयो, त्यस कारणले गर्दाखेरि त्यसलाई हल्का ज्वरो नै आएको रहेछ, आएको छ जस्तो छ। अब ज्वरोकै दबाई नै दिन्छौँ म अहिले चाहिँ। ज्वरोको होइन पापाजी, त्यो ज्वरो प्लस अरू एन्टिबायोटिकहरू जस्तो पनि हुन्छ होला है त्यही। स्पेसली चाहिँ ज्वरोकै अरे। अनि त्यही हो, त्यो ट्रिटमेन्ट गर्नको लागि अब रेडी हुनुहुँदैछ अर्पणको पापा चाहिँ। त्यो हाम्रो चाहिँ सानो एउटा फर्स्ट एड छ बङ्गुरको लागि। अब धेरै धेरै सामग्री चाहिँ छैन, तर ज्वरोको दबाई यताउता होइन, त्यस्तो काचाकुचुक दबाईहरू चाहिँ छ। अब उहाँहरूले ल्याउनु हुँदैछ। अनि अब यहाँ सबैको ल्याउनु भएको, त्यो दबाई मात्रै ल्याउँदा हुन्छ होला त। अनि लिएर आउनुभयो। अब हल्का यसलाई ट्रिटमेन्ट गर्नुपर्नेछ, अनि अब दबाई लगाइदिनुहुन्छ। हो त्यतै लु है लु, तपाईँले चाहिँ आज एप्रोन सेप्रोन पनि लाउनु भएन रहेछ। त्यहाँनिर छ हाम्रो। कति पशुपालन गरिसकेपछि चाहिँ सानोतिनो ट्रिटमेन्टहरू चाहिँ आफैले गर्न जाने भने चाहिँ बेस्ट हुन्छ, किनभने भेटनरी होइन त्यो बोलाइराख्नु पर्दैन, अनि आफै नै गऱ्यो भने ढुक्क हुन्छ। बिचरा अर्पण पापाको हेर्नु है साथीहरू, लु घुँडामा लु यो चाहिँ के गर्नु, घिनलाग्दो भन्दै हाँस्नु हुँदैछ।
घिन लाग्दो।
के गर्नु ब्याडमिन्टन खेल्दाखेरि।
र यहाँ चाहिँ यो चाहिँ यो मेलोक्सिकाम छ।
अँ अँ
हामी चाहिँ यो ज्वरोमा प्रायः युज गर्छौँ मेलोक्सिकाम होइन।
अँ
अनि अब त्यो सुँगुर बङ्गुरको वेट अनुसारको हुन्छ।
अँ
अब हाम्रो अहिले चाहिँ कम्तीमा 30-35 केजीको होला, त्यसलाई 2-3 ml त हाल्दा पनि हुन्छ, तर 4 ml हालिदिएको अस्तिको, आज पनि 4 ml हालिदिने।
अँ अँ ल
यो चाहिँ हामीले
कोरियाबाटै लिएको होइन, यता पनि कहाँ पाउँछ कि त्यो चाहिँ हामीलाई थाहा भएन।
कोरियाबाट ल्याएको।
हामीले त्यो चाहिँ त्यो के भन्छ अलिकति सजिलो हुँदो रहेछ क्या त्यस्तोबाट चाहिँ इन्जेक्सन हाल्नलाई, त्यही भएर उतैबाट लिएको। यो चाहिँ दुईवटा ल्याउनु भएको थियो नि, त्यस्तो दुईवटा ल्याउनु भएको थियो, एउटा चाहिँ भाँचिएर के काम नै नलाग्ने भयो, अनि त्यो तयार गर्नु हुँदैछ। अनि हो त्यो दबाई त लिएर राखिराख्यो भने जतिपटक पनि हुन्छ, यसको डेट एक्सपायरहरू हेरेर। अब धेरै पुरानो त अब युज गर्नु भएन, अनि त्यहाँ ख्याप्प लाउनुहुन्छ, अनि लाउनलाई पनि सजिलो हुन्छ। यतिको 4 ml अहिले चाहिँ होइन, 4 ml लाउनु आँट्नुभयो। अब उता चाहिँ हामीले त्यसरी नै लाउने गर्थ्यौँ कोरियामा, अब यता चाहिँ के कसरी लाउनुहुन्छ अरू कृषक दाजुभाइहरूले त्यो चाहिँ थाहा भएन होइन। हामी पनि अब अहिले सिक्ने अवधिमै छौँ।
ल सुतिरहेको रहेछ यहाँ
लु सुतिरहेको रहेछ बिचरा। अब यसलाई चाहिँ हामीले अँ
हामीले घाँटीमा हाल्दा पनि हुन्छ होइन, अनि तल यसो उमा हाल्दा पनि हुन्छ।
अँ
तर प्रायः चाहिँ अब प्रायः घाँटीमा चाहिँ हाल्नु दिँदैन होइन, तर यस्तो यस्तो यो पार्टमा पनि हाल्छ उता चाहिँ, तर हामी चाकमा हाल्छौँ, यस्तो चाकमा
ए हो अँ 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 प्रायः चाकमा एकछिन यताबाट आउनु पऱ्यो म। अँ
यस्तो गर्ने 1 ml।
भइहाल्यो होइन, त्यति गरेपछि भइहाल्यो। 4 ml त्यसले खायो, ओके छ त। अब त्यति भएपछि भइहाल्यो, इजी छ यो चाहिँ लाउनलाई। उता त कोरियामा त कहाँ एकैचोटिमा कतिवटालाई एउटै खोरमा हुन्छ होइन, कतिवटा 60 40 50वटालाई हान्नुपर्ने हुन्छ। तर यो उयो चाहिँ भ्याक्सिनहरू चाहिँ भनौँ न, यो दबाई त जुन जुन बिरामी त्यही त्यसलाई मात्रै हान्ने हो। लु अब छिटो निको हो है, के गर्नु कृषक भएपछि अलिकति दुख बिमारहरू भयो भने यस्तै त हो चुनौती भनेको। दुख बिराम विभिन्न होइन देशनहरू आउँछ, फ्लूहरू आउँछ, त्यस्तोबाट बचाउन अलिक गाह्रै गाह्रै पर्छ। अब यस्तै हो। अस्ति यसलाई यो बिसन्चो भएको थियो, निको भयो, अब त्यो त्यस्तो भइरहेछ। अब म मेरो क्यामेराको लेन्स नै उयो हो कि क्या, मधुर आउँछ त, तर यता चाहिँ फेरि उज्यालै आउँछ त, उज्यालै होला। लु अब सक्यो। कृषक भएपछि यस्तै चुनौतीहरू आउँछन्, कोही बेला के कोही बेला के, चारो सकेको सकेको गर्छ साथीहरू, टेन्सन पो हुन्छ हौ, भन्न पो सजिलो होइन बंगुर पालन, पैसा गएको गएको होइन पापाजी, चारो किनेको किनेकै नि हौ साथीहरू, के भन्नु र के गर्नु र।
अनि
अब चारो किनेको किनेकै किनेको किने गर्नुपर्छ। मान्छेको लागि खानापिनाको टेन्सन हुँदैन, सुँगुरको पो हुन्छ, किनभने सुँगुरको किन्दा एकैचोटि धेरै किन्नु पऱ्यो नि त, 10-12 हजारकै। अब हाम्रो यो थोरै सुँगुर छ र पनि अब 10-12 हजारकै 10-12 दिनमा किन्न पर्छ है, पर्छ भनेदेखि धेरै धेरै फार्म गर्नेको त पुरै छोरौँ होइन। तर के गर्नु, जस्तो भए पनि निरन्तर गर्न चाहिँ पर्यो, लगानी त गर्नु परिगयो नि होइन। मामुको चाहिँ कुखुरा सुखुरा सक्नुभएको, मामुको काम चाहिँ यही हो सधैँ जस्तै, तपाईँहरूलाई थाहा छँदैछ कुखुरा सुखुराको। यी दुईवटा भालेहरू छँदैछ, भाले र पोथी। अलिकति कत्रो भएछ हौ यो हाम्रो अस्तिको कुखुराको चल्लाहरू पनि हेरौँ। कुखुराको चाहिँ यसरी यहाँ यत्रो यत्रो भएको छ है गिरिरा। यो सबै ब्रोइलर कुखुराहरू 7वटा अहिले यत्रो यत्रो भइसक्यो। अनि यो चाहिँ गिरिराजहरू 11वटा यत्रो यत्रो भइसक्यो साथीहरू। यस्तै यस्तै छ आजको मौसम। यस्तो उचाल्नु त एकचोटि हेरौँ हो त्यस्तै। आलु भयो।
थम्बनेल बनाउनु पर्यो नि। तपाईँको मेडिसिनहरू थन्का बनको ओके छ त? हजुर यता लगभग सकेको, पानी मात्रै लाउनु बाँकी छ सुँगुरलाई। ल धन्यवाद, आज गोबर सुबार पनि सोहोर्नु सघाइदिनु भयो। हुन्छ ल है। ल साथीहरू, यो होइन सफारीमा चाहिँ बेला बेलामा के अरे पानी लगाउनु पर्दो रहेछ होइन। अनि अहिले चाहिँ अर्पणको पापाले पानी लाउनको लागि रेडी गर्नुहुँदैछ। यस्तो हुँदो रहेछ पानी चाहिँ। अनि टक्कसँगले यहाँ अगाडि नै टक्कसँगले यहाँ अब औजार सौजारले चाहिँ खोल्नु हुँदैछ ब्याट्री होइन त।
हो।
अनि यसरी गर्नुहुँदैछ। आया लै लै बुढेसकालले छोएछ है साथीहरू, बस्दा उठ्दा पनि पो दुख्छ त हौ घुँडाहरू, धेरै ब्याडमिन्टन खेलेर जस्तो छ नि। अनि यसरी टक्कसँगले यसरी ब्याट्री हुँदो रहेछ, जम्मा जम्मी चारवटा ब्याट्री होइन, यतापट्टि पछाडि दुईवटा हुँदो रहेछ साथीहरू। यसरी खोल्न पर्दो रहेछ। अब कुनै कुनै यता हाम्रो तराई क्षेत्रमा सफारी लिने योजना हुनुहुन्छ भने चाहिँ यसरी सिकेको राम्रो। यो नजान्दामा त कहाँ साथीहरू सफारी नै खत्तम पारिदिँदो रहेछ, पानी धेरै लगाएर थोर लगाएर, प्लस भुइँ पनि उम्लेर पोखेर होइन। त्यसै कारणले गर्दा अलिकति त्यो चाहिँ जोगाएर गर्नुपर्दो रहेछ। यसरी खोल्ने हुन्छ सबै त्यो खोल्ने
मेरो सुझाव चाहिँ सकेसम्म यो पानीको चाहिँ नकिन्नु होला ब्याट्री, साह्रै साह्रै दुःख हुन्छ।
हो र, लिथुनियम हो र। अनि यस्तो हुन्छ। अनि उहाँको सुझाव अनुसार चाहिँ यो पानीवाला ब्याट्री चाहिँ नकिन्नु अरे भन्नुहुन्छ। अब पानीवाला चाहिँ अलिक सस्तो पनि, पानीवाला चाहिँ सस्तो पर्छ होइन ब्याट्री। अनि अर्को लिथुनियम भन्छ चार्जिङ, त्यो चाहिँ अलिकति महँगो चाहिँ पर्छ, तर इजी चाहिँ इजी। अब केही गर्न परेन, जस्ट चार्ज गरेर सिधै होइन र।
चार्ज त गर्नु पानी हाल्नु परेन।
यो चाहिँ यसरी खोलिराख्नु पर्यो साथीहरू। यसरी हामी छोरी मान्छेलाई त गाह्रो होला, हाम्रो कल्पना याखा दिदीहरूले कसरी गर्नुहुन्छ नि। ए अहिले त उहाँहरूले किनिसक्नुभयो नि लिथुनियम।
अहिले तपाईँको
यसरी खोल्यो, त्यस पछाडि हेर्नुहोस् है साथीहरू, यसरी
गाह्रो छ
त्यो खोल्ने, अर्को पनि खोल्ने। अनि यसरी यो चाहिँ कति कति दिनमा पानी लाउनु पर्दो रहेछ?
भएछ। खै म त एक महिनामा एकचोटि लाउँदैछु अहिले चाहिँ।
एक महिनामा एकचोटि लाउनु हुँदैछ अरे अहिले चाहिँ यसरी खोलेर।
सुरुमा चाहिँ 15-15 दिनमा लगाएको, घटेकै थिएन। अनि अहिले चाहिँ महिनामा एकचोटि लाउँदैछु। महिना भन्दा पनि 25-26 दिनमा, अस्ति 25-26 दिन भयो।
होला। अनि खोलिसकेर चाहिँ त्यो पानी चाहिँ कति लाउनु पर्छ अरे भनिदिनु त,
पानी चाहिँ त्यहाँ एउटा जस्तै भरि चाहिँ नहाल्नुपर्ने छ, जस्तै त्योदेखि यतिको चाहिँ खाली राख्नुपर्ने रहेछ, यति जति चाहिँ खाली राख्नुपर्ने रहेछ, जसमा कि त्यो चार्ज गर्दा उम्लिँदो रहेछ नि त।
लेभल हुन्छ?
अनि उम्लिँदा चाहिँ यति ग्याप हुन्छ नि, त्यसमा उम्लिन्छ। अब ट्याप्पै हाल्यो भने त्यो उम्लिँदा चाहिँ यो सबै माथिबाट आउँदो रहेछ। अनि सबै त्यो पोख्यो भने त सबै यो फलामहरू खान्छ नि त एसिडले।
पोखिन्छ। फलामहरू खान्छ। अनि जमिनमा पनि अब हाम्रो के छ होइन, ढलान गरेकोहरू पनि सेतै हुँदो रहेछ,
त्यो पनि हो छ, डिसएडभान्टेज चाहिँ धेरै नै छ।
सेतै हुँदो रहेछ है साथीहरू। अनि त्यही भएर त्यस्तो हुँदो रहेछ। अनि यहाँ खोल्नु हुँदैछ अहिले, फेरि एकछिनमा म देखाउँदै लानेछु तपाईँहरूलाई। हेर्नुहोस् है साथीहरू, खोलिसक्नुभयो, जब खोलिसक्नुभयो यस्तो हुन्छ। कति 2 4 6वटा यतापट्टि उतापट्टि 6वटा त्यो बटन जस्तो देखिन्छ। यी धुलै धुलो हुन्छ, पुस्न पर्यो। सजिलो त के नै छ र, सबै गाह्रै छ है।
अनि यो ब्याट्रीको चाहिँ पानीवाला ब्याट्री यस्तो आउँछ, यस्तो यो छैन, यो झुरा झुरा खालको सेतो।
ए सेतो
अनि यस्तोले चाहिँ पछि सबै खाएर यो तारहरू पनि सबै यिनीहरू पनि खान्छ क्या।
चुटिन सक्छ हो र।
त्यही भएर यो पनि यो चाहिँ सफा गर्दै गर्नुपर्ने छ। यो पनि
हो, त्यसरी अहिले सफा गरे जस्तो बेला बेलामा है।
सफा गर्नुपर्ने। अब आइसकेपछि यसलाई टक्कै पानीले, मनतातो पानीले सफा गर्नुपर्छ।
यसरी। अनि यो जति पनि बटन छ सबै खोल्न पर्दो रहेछ क्या साथीहरू।
यस्तो गर्यो। ब्याट्रीको पानी चाहिँ यो खोल्यो अनि कति छ भन्ने कुरो चाहिँ हामी थाहा पाउँछौँ।
यस्तै हुन्छ।
राम्रो
अर्को पनि खोल्नुहुन्छ, निकै सकेको छ है क्या।
भयो थाहा पाइन्छ। अब अस्ति एक महिना हुन आँट्यो, हाम्रो लगभग पानी छ जस्तै छ।
सफारी किनेर धेरै काम दियो है।
अनि धेरै
सुँगुर चारो ल्याउनु, मान्छेको चामल ल्याउनु, ग्यास ल्याउनु, सामानहरू किनमेल गर्न जानु।
होइन, अब तराई क्षेत्रमा चाहिँ यो सिटी सफारी चाहिँ एकदमै
सरल यन्त्र।
सरल यन्त्र पनि प्लस एउटा कारको कामै गरिरहेको छ नि त यसले त, होइन।
अब परिवारै दुई तिन चारजना यसो कतै जान पर्यो भने सट्ट सबैजना सजिलै हुन्छ। अब स्कुटर बाइकमा अलिकति अटिँदैन सबैजना।
मेरो चाहिँ मैले जुगाड गरेको छु होइन, यो छैन यो अब यति यतिको चाहिँ म राख्छु क्या, जस्तै यति चाहिँ ग्याप राख्छु क्या म।
जुगाड।
यो तल अब यस्तो गर्छु, यो तल छुनेसम्म चाहिँ लाउँछु पानी, अनि यति चाहिँ ग्याप। यो चाहिँ मेरो आफ्नै इन्भेन्सन है।
अब त्यहाँ हेरौँ कस्तो छ।
जस्तै अब यहाँ यसो गर्दा यो हाल्ने बेला भएको छ, किन यो छुकै छैन हेर्नु त, टक्क अलिकति हाल्ने बेला भएको छ।
ए हो, ए
यो पनि हाल्ने बेला रहेछ।
उहाँको यो चाहिँ आफ्नै यसो अन्दाजी गर्नुभएको, आफूले यसो दिमाग लगाएर गर भने चाहिँ दुःख पाइँदैन भनेर होइन।
अन्दाजी मैले चाहिँ गरेको।
एकचोटि त तपाईँले पनि धेरै नै लगाइ पठाउनु भएछ नि साथीहरू नि, धेरै नै लगाइ पठाउनु भएछ। अन्त उम्लेर पोखेछ राति चार्ज गर्दा। धन्न हाम्रो त्यहाँ चाहिँ टाइल्स लगाएकोले गर्दा टाइल्समा चाहिँ फेरि सेतो लागेन नि, सेतो लागेन, यो ढलान मात्रै भएको भए त साथीहरू सेतै सेतै हुन्थ्यो रहेछ एसिडले खाएर क्या। अहिले चाहिँ साथीहरू बेलुकीको 5:30 भइसकेको छ। अनि मैले बिहान चाहिँ एउटा बङ्गुर ज्वरो आएको अनि त्यसलाई ट्रिटमेन्ट गरेको देखाएको थिएँ होइन। अहिले त्यसले चाहिँ मजाले चारो खान थालिसक्यो। उयो बिचको चाहिँ हो यो, अहिले चाहिँ मजाले चारो खायो। यसो नै साथीहरू हामीले बंगुर पालन गर्दा चाहिँ सुँगुरहरू बङ्गुरहरू के कस्तो छ होइन, तिनीहरू अलिक बिसन्चो छ कि ज्वरो आएको छ कि पखाला चल्दैछ कि त्यस्तो कुरा चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ। बेलैमा त्यस्तो कुरा थाहा पाएर उपचार गऱ्यो भने चाहिँ यिनीहरू मजाले निको भइ नै हाल्छ है। बिहान यसलाई सुई लगाएको, अहिले एकदमै चङ्खो भएर पनि चारो मजाले खाइरहेको छ। अनि यस्तो हामीले केयर गरेन भने चाहिँ अब छिट्टै तिनीहरूलाई अझ सिकिस्त हुने डर हुन्छ है साथीहरू। जब हामीले सुँगुरलाई चारोहरू दिन्छौँ त्यतिखेर चाहिँ चारो दिने काम सफा गर्ने काम मात्र नभएर यिनीहरूको यसो के कस्तो छ भनेर यसो निहाल्नु पर्ने हुन्छ। हाई हाई हेर्नु त झगडा गरेको ए तरिका है लै लै। अनि त्यही भएर केयर गर्नुपर्ने हुन्छ है त साथीहरू। अब चाहिँ लगभग यस्तै यस्तै भयो आजको भिडियो। अनि त्यस पछाडि हल्का मैले सिटी सफारीमा त्यो पानीहरू लगाएको पनि देखाएँ। अनि बिचबिचमा हामीले अन्य थुप्रै कामहरू पनि गऱ्यौँ। अनि त्यस पछाडि 2:30 3 बजेको समयमा चाहिँ मैले एकछिन अर्पणलाई 1 घन्टाको लागि ब्याडमिन्टनको ट्रेनिङ पनि गराएर आएँ होइन। त्यो कुराहरू चाहिँ मैले देखाइनँ, अब भिडियो लामो हुन्छ नि त, त्यही कारणले गर्दा। अनि एकदम त्यस्तै त्यस्तै छ अहिले, पसिनै पसिना आइरहेको छ बङ्गुरलाई चारो दिएको ओरेको, अझै त्यो गोबरहरू सोर्न त बाँकी नै छ। ओके साथीहरू, आजको के हो पसिनाको धारो। ओके साथीहरू, आजको भिडियो के कस्तो लाग्यो यति नै है। नेक्स्ट भिडियोहरूमा भेट्नेछौँ भोलि अथवा पर्सि। डेली लाउन पनि है भिडियोहरू सकिरहेको छैन भिडियोहरू बनाउनलाई, अनि त्यस्तै हो। अब दुई दुई दिनमा, कोही बेला त 3 दिन पो पुग्न आँटिसक्यो साथीहरू भिडियो लाउन पनि। यसरी नै साथ र सपोर्ट दिनु होला। आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Bye bye everyone.